फायर फाइटिङ टोलीहरूलाई परिचालन गर्ने आदेश पश्चात फायर फाइटिङ टोली फायर फाइटिङका सामग्रीसहित आगलागी भएको स्थानमा पुगिसकेका छन्। अहिले घटनास्थलमा आगो दन्किरहेको छ। घटनास्थलमा मानिसहरू आत्तिएर गुहार मागिरहेका छन्। गाउँलेहरू उपलब्ध स्रोत साधनद्वारा आगलागी नियन्त्रण गर्ने कोसिस गरिरहेका छन्। यति नै बेला उद्धार टोलीको पिकेटिङ ग्रुप घटनास्थलको सुरक्षामा खटिएका छन् भने मार्किङ ग्रुपले घटना इलाकाको 50 देखि 100 मिटर बाहिरबाट बेरियर लगाएर सुरक्षित गर्ने काम भइरहेको छ। साथै यति बेला फायर फाइटिङ टोलीले आगो निभाउने काम गरिरहेका छन्। यति बेला फायर एक्सटिङ्ग्विसरको सहायताबाट आगो निभाउने प्रयास गरिरहेका छन्। आगलागी आगो निभाउने अवसरमा आगो लागेको ठाउँलाई फायर एक्सटिङ्ग्विसर, माटो, बालुवा आदिको प्रयोग गरी आगो निभाउने कार्य भइरहेको छ। आगो निभाउनको लागि, आगो नियन्त्रणमा लिनको लागि प्याज नगरपालिकाको दमकल घटनास्थलमा पुगिसकेको छ। यति बेला दमकलले पानी हालेर आगो निभाउने काम गरिरहेको छ। त्यहाँका स्थानीयहरू रुवाबासी गरी हार गुहार मागिरहेको हामी देख्न सक्छौँ र उक्त व्यक्तिहरूलाई, स्थानीयहरूलाई सम्झाइ बुझाइ गर्नका लागि सुरक्षाकर्मीहरू खटिरहेका छन्। यति बेला दमकलले आगो निभाइरहेको छ। उक्त स्थानीयहरूलाई हार गुहार गरिरहेका स्थानीयहरूलाई सम्झाइ बुझाइ गरी सुरक्षित स्थानतर्फ ल्याउने काम गरिरहेका छन्। अहिले आगो नियन्त्रणमा आइसकेको छ। यति नै बेला स्याल्भेज तथा रेड ग्रुपले फायर फाइटिङ टोलीले निकालेको सरसामानलाई रेकर्ड राख्ने साथै उद्धार गरिएका मानिसलाई रेती तथा उपचार केन्द्रसम्म पुर्याउने काम गरिरहेका छन्। यति बेला आगो नियन्त्रणमा आइसकेको छ भने घरभित्र एकजना मृत व्यक्ति मृत अवस्थामा फेला परेको जानकारी हामीले पाएका छौँ। मृत फेला परेको व्यक्तिलाई उद्धार टोलीले सुरक्षित स्थानमा लगी नेपाल प्रहरीलाई बुझाउने काम भइरहेको छ।
तलतिर ऊ है क्या?
यति बेला उद्धार टोलीहरू उक्त स्थानमा नेपाल प्रहरीको टोलीले उक्त मृतक व्यक्तिको मुचुल्का लिने काम गरिरहेका छन्। यति बेला आगोमा परी घाइते भएका व्यक्तिहरूलाई उपचारको लागि दमौली अस्पताल लैजानको लागि दमकल घटनास्थलमा आइसकेको छ। एम्बुलेन्स घटनास्थलमा आइसकेको छ।
यो यहाँ रेड क्रसको मान्छेलाई मैले बोकेर लिएर जा भने ऊ त्यो मान्छेलाई
यति बेला नेपाल प्रहरीको टोलीले उक्त मृतक व्यक्तिको मुचुल्का लिने काम गरिरहेका छन्। यति बेला मृतकको नाम थर, गौतम र मृतकको शारीरिक अवस्था उल्लेख गरी टाइखेला सहितको घटनास्थल लास जाँच मुचुल्का लिई मृतकको पोस्टमार्टमको लागि एम्बुलेन्स मार्फत दमौली जिल्ला अस्पताल भइरहेको छ।
सामेल उता सामेल भन्देऊ। सामेल भन न, सामेल आइज न भने, सामेल भने गाली नगरिकन हुँदैन।
अहिले आगलागीमा उद्धार कार्य प्रदर्शनी एकाएर समाप्त भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अहिले उद्धार गरेका व्यक्तिहरूलाई राहत वितरण, पुनर्वास तथा घाइते व्यक्तिहरूलाई बेलैमा उपचार पाएको हुँदा स्वास्थ्य अवस्था ठिक भएकाले जनजीवन पुरानै अवस्थामा फर्किसकेको छ। उपस्थित महानुभावहरू समक्ष खोज तथा उद्धार सम्बन्धी प्रदर्शनी प्रस्तुत गर्न पाएकोमा हामी सम्पूर्ण सुरक्षाकर्मी टोलीहरू प्लास्टिक गाग्री, ड्रम, चुम्लेट तथा सुकेको काठ, केराको थाम आदिबाट पनि राफ्ट बनाई पानीमा तैरिन सकिन्छ भन्ने उदाहरण तपाईँहरूले देखिसक्नु भएको छ। अब भने हामी उद्धारको डेमोन्स्ट्रेसनतर्फ अगाडि बढ्दैछौँ। मिति 2081 जेठ 21 गते बिहान 4 बजे तनहुँ जलविद्युत आयोजनाको बाँध फुट्न गई सेती नदीमा बाढी आएको भन्ने सूचना अनुसार सेती नदीमा उच्च पानीको बहाव भएको कारण खतरा तह पार गरेकाले सेती नदी वरपरका बस्तीहरू बाढीको जोखिममा परेका छन्। जोखिम क्षेत्रमा रहेका समुदायलाई साइरन बजाएर सतर्क र सुरक्षित रहनका लागि जिल्ला विपद व्यवस्थापन समिति तनहुँ मार्फत सूचित गरिएको छ।
सावधान, बाढी आउँदैछ। नदी किनारमा हुनुहुन्छ भने तुरन्त सुरक्षित र अग्लो स्थानतर्फ गइहालौँ। छिटो गरौँ, छिटो गरौँ, अग्लो स्थानतर्फ गइहालौँ।
सावधान सावधान, बाढी रहा नदी किनारमा तुरुन्तै स्यामखाता घाँचो ठाउँमा नि, छिटो जाट्नी छिटो जाट्नी, स्यामखाता घाँचो ठाउँमा नि।
यति बेला सेती नदीमा बाढी आएको छ। जिल्ला प्रमुख अधिकारीज्यूले घटनास्थलमा उद्धारको लागि तुरन्त फौज खटाउन दिनुभएको आदेश बमोजिम यस जिल्ला स्थित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली घटनास्थलतर्फ विपद व्यवस्थापन सामग्री सहित मुभ हुने तयारी गरिरहेका छन्। यति बेला विपद उद्धार टोली सामग्री सहित मुभ भई घटनास्थलमा आइसकेको हामी देख्न सक्छौँ। टोली कमान्डरले उद्धार प्रभावकारी र सुरक्षित रूपमा सञ्चालन गर्न घटनास्थल नजिकै आइसिपी इन्सिडेन्ट कन्ट्रोल पोइन्ट स्थापना गरेको छ। आइसिपीमा जिल्ला अस्पताल दमौलीको मेडिकल टिम तथा मेडिकल फर्स्ट रेस्पोन्डर तालिम प्राप्त टिम साथै रेड क्रस टोली समेत तैनात गरिएको छ। यति बेला सुरक्षाकर्मीको उद्धार टोली सहित विपद उद्धार सम्बन्धी कार्य गर्ने अन्य सङ्घ संस्था नेपाल रेड क्रस सोसाइटी तमौली विपद व्यवस्थापनका उद्धारकर्ताहरू आवश्यक सामग्री लिई घटनास्थलमा पुगिसकेका छन्। उपस्थित महानुभावहरू, तपाईँलाई झोलुङ्गे पुलतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। यति बेला पुलबाट उद्धारकर्ताहरू दौडिँदै आइरहेका छन्। यति बेला उद्धारकर्ताहरू उद्धार गर्नको लागि पुलबाट स्लेदरिङ गर्ने तयारीमा रहिरहेका छन्। यति नै बेला एकजना मानिस नदीको बहावसँगै बग्दै आइरहेको देख्न सक्छौँ।
यहाँ छोडिदेऊ,
उक्त बगेको मानिसलाई उद्धार गर्नको लागि पुलबाट दुईजना उद्धारकर्ताहरू स्लेदरिङ गरी तल झर्ने काम गरिरहेका छन्।
दौड्यो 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 घरतिर।
यति बेला सेती नदीमा आएको बाढीले त्यहाँका स्थानीयहरूलाई बगाइरहेको छ।
मोबाइलै टाङ्यो फेरि। उता तपाईँ हेल्प डेस्कमा बस्नु, त्यो सोको लगाएकोलाई जुन ऊ छ नि उसलाई चाहिँ पठाइदिनु क्या फोटो खिच्नलाई, उसको इभेन्ट आएपछि उसले त्यहाँ हाल्छ नि त।
यति बेला बाढीमा बगिरहेका मानिस हारको हार मागिरहेको हामी देख्न सक्छौँ। दुईजना उद्धारकर्ताहरू स्लेदरिङ गरी तल झरिरहेका छन्। कुनै समयमा तीव्र गतिले पीडित बगाइरहेको अवस्थामा थ्रो ब्याग वा राफ्टबाट रेस्क्यु गर्न नभएको अवस्थामा नदीको माथि कुनै पुल वा ओभरह्याङ छ भने रोप रेस्क्युको विधिको प्रयोग गरी घाइतेको उद्धार गर्न सकिन्छ।
भरोसा केमा हो?
अहिले पीडितसँग मिलाप भइसकेको छ। मिलाप पश्चात सोल्डर क्यारी मेथडको प्रयोग गरी पीडितलाई नदीको सुरक्षित किनारातर्फ लैजाने काम भइरहेको छ।
यति बेला पानीमा बगेर आएका मानिसलाई उद्धार गर्नको लागि सुरक्षित स्थानतर्फ लगिँदै गरेको देख्न सकिन्छ। कुनै पनि समयमा तीव्र गतिले पीडित बगाइरहेको अवस्थामा थ्रो ब्याग वा राफ्टबाट रेस्क्यु गर्न नभ्याएको अवस्थामा नदीको माथिल्लो कुनै पुल वा ओभरह्याङ छ भने रोप रेस्क्यु विधिको प्रयोग गरी घाइतेको उद्धार गर्न सकिन्छ। यति बेला उद्धारकर्ताहरू स्ट्रेचरले घाइते व्यक्तिलाई लिनको लागि नदी किनारतर्फ आउँदैछन्। साथसाथै दमौली रेड क्रस सोसाइटी पनि आउँदैछन्। यति बेला खोलाले नदीले बगाएर ल्याएको मानिसलाई स्ट्रेचरमा राख्ने काम भइरहेको छ। त्यस पश्चात घाइते व्यक्तिलाई रेड क्रसमा बुझाइनेछ र घाइते व्यक्तिलाई रेड क्रसले प्राथमिक उपचार पश्चात दमौली हस्पिटलमा रेफर गर्नेछन्। अहिले घाइते भएका व्यक्तिलाई सुरक्षाकर्मी साथै रेड क्रसले उपचार स्थलतर्फ लगिरहेको हामी देख्न सक्छौँ। यति बेला घाइतेलाई प्राथमिक उपचारको लागि रेड क्रसमा बुझाइएको छ। साथै रेड क्रसले प्राथमिक उपचार गरी जिल्ला अस्पताल दमौलीमा लैजानको लागि एम्बुलेन्स पनि त्यस स्थानमा आइपुगेको छ। अहिले दाहिनेपट्टि सेती नदीको भागमा केही व्यक्तिहरू डुब्नुको साथै बगाएर ल्याएको हामी देखिरहेका छौँ। उनीहरूलाई उद्धार गर्नको निम्ति रबर बोट त्यसतर्फ गइरहेको छ। रबर बोटको प्रयोगद्वारा उद्धार कार्यलाई छिटो तथा प्रभावकारी रूपमा काम सम्पन्न गर्न सकिन्छ। यति बेला बगाएर ल्याएका व्यक्तिहरूलाई थ्रो ब्यागको सहायताबाट र रिङको सहायताबाट बोटमा राखिएको छ। बगाएर ल्याएका व्यक्तिलाई सुरक्षित स्थानतर्फ लैजाने काम भइरहेको छ। रबर बोट तथा इम्प्रोभाइज स्विमिङ एड्स, इम्प्रोभाइज राफ्टको प्रयोग गरी डुबानमा परेका तथा बाढीले बगाएर ल्याएका मानिसहरूलाई उद्धार गर्ने गरिन्छ। अहिले नदीले बगाएर ल्याएका घाइते व्यक्तिलाई खोला किनारामा लगी सकुशल उद्धार गर्न सफल भएको छ।
एकछिन रोक न हौ, बेलै भएको छैन।
यति बेला नदीले बगाएर ल्याएको घाइते व्यक्तिलाई लिनको लागि स्ट्रेचर टिम उक्त स्थानतर्फ आइरहेको हामी देख्न सक्छौँ। घाइते भएका व्यक्तिलाई स्ट्रेचरमा राख्ने काम भइरहेको छ। त्यस पश्चात रेड क्रसमा बुझाइनेछ। रेड क्रसले प्राथमिक उपचार गरी उसको घाइतेको अवस्था हेरी जिल्ला दमौली अस्पतालमा पठाउनेछ। यति बेला जिल्ला अस्पताल दमौलीबाट एम्बुलेन्स आइरहेको हामी देख्न सक्छौँ।
यति बेला घाइते भएका व्यक्तिलाई एम्बुलेन्समा राख्ने काम भइरहेको छ। घटनास्थलमा रेड क्रसद्वारा प्राथमिक उपचार गरी गम्भीर घाइते भएका व्यक्तिलाई प्राथमिकताको आधारमा थप उपचारको लागि एम्बुलेन्स मार्फत तनहुँ जिल्ला अस्पताल दमौलीमा लैजाने कार्य भइरहेको छ। यति नै बेला सेती नदीको दाहिने साइडमा फेरि पनि केही व्यक्तिहरू बगाएर ल्याएको हामी देख्न सक्छौँ। अहिले सेती नदीमा बाढीले बगाइरहेको र बाढीमा फँसेका व्यक्तिहरू आफूलाई बचाइदिनु हुन हार गुहार मागिरहेका छन् र त्यसतर्फ सुरक्षाकर्मी टोलीहरू पनि रबर बोटको सहायताबाट उक्त स्थानमा पुगिसकेको हामी देख्न सक्छौँ। बाढीले बगाएर ल्याएका व्यक्तिहरूलाई थ्रो ब्याग, लाइफ वेयरिङको सहायताबाट उद्धार गर्ने काम गरिन्छ। यति नै बेला उद्धारकर्ताले थ्रो ब्यागको सहायताबाट बगेर आएका व्यक्तिलाई उद्धार गर्दैछन्। अहिले नदीले बगाएर ल्याएका एक व्यक्तिलाई बोटमा सुरक्षितका साथ राख्ने काम भइरहेको छ। यति नै बेला उद्धारकर्ताले लाइफ वेयरिङको सहायताबाट बगेर आएका व्यक्तिलाई रेस्क्यु गर्दैछन्।
ए लडी।
अहिले लाइफ रिङको सहायताबाट घाइते व्यक्तिलाई उद्धार गर्ने काम भइरहेको छ। उक्त घाइते व्यक्तिहरूलाई सुरक्षित स्थानतर्फ लगिँदैछ। घाइते भएका व्यक्तिहरूलाई रेड क्रसले प्राथमिक उपचार गरी दमौली अस्पतालतर्फ घाइते भएका व्यक्तिहरूको घाइते स्थितिलाई हेरी रिफर गर्ने काम भइरहेको छ।
गाडी नि बाटो छिरेर क्रस गर्छ।
यति बेला पानीमा हराइरहेका र बगेका घाइते व्यक्तिहरूलाई थप खोजी कार्यको लागि राफ्ट बोट टोलीहरूले लिनको लागि खोला किनारामा आउँदैछन्। यसै क्रममा खोजीको लागि गएको राफ्ट नदीको उच्च बहावको कारण राफ्ट पल्टिन गएको छ।
ल।
तर पनि उद्धारकर्ताहरू हार खाँदैनन्, पल्टिएको बोटलाई रिफ्लिप गर्ने तयारी गर्दैछन्। घाइते भएका व्यक्तिहरूलाई उपचारको लागि रेड क्रसमा लगिँदैछ।
तिमीहरू आज बिचरा 5 दिन भयो यहाँ बिहानदेखि बेलुकासम्म तिमीहरू छाता ओढेर बसेर बिचरा भन्छन्।
पल्टिएको बोटलाई रिफ्लिप गर्ने प्रयास गर्दैछन् र बोटलाई रिफ्लिप गर्न सफल पनि भएका छन्। सबै उद्धारकर्ताहरूलाई बोटमा
त्रिशुलीमा गर्न पनि मजा आउँछ त्यो। त्रिशुलीमा गर्न मजा आउँछ कि सकिँदै सकिँदैन त्यो भिडले, त्यो करेन्टले आधी घन्टा 40 मिनट लाग्छ सुरु
सबै उद्धारकर्ताहरू बोटमा चढिरहेका छन् र बोटमा चढी उद्धारकर्ताहरू खोला नदी किनारामा आउँदैछन्।
काटेको मान्छे बेहोस पर्ने।
अहिले सेती नदीमा आएको बाढीको कारण बगाएर ल्याएका व्यक्तिहरूलाई सकुशल उद्धार गर्न सफल भएका छन् र उद्धार गरेका व्यक्तिहरूलाई उपचारको लागि रेड क्रसमा पठाइएको छ भने।
ए त्यो आज लाउने हो। आज